दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाझै फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईहरुमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त। अब भने यता मामा भान्जीको निकै झगडा परेको छ र भान्जीले भनेकी छिन् कि मामा अब भने हामी गाउँतर्फ जाउँ भन्दाखेरि यता मामाले भनेका छन् ती डाकुले अह जाने होइन, हामी गाउँमा गयो भने त झन् हामीलाई पुलिसले पक्रिहाल्छ भनेर भनेका छन्। र पनि यता सलिनाले भनेकी छिन् कि मामा अब त हामीले जति पनि खानेकुराहरू ल्याएका थियौँ त्यो सबै खानेकुराहरू सकिसकेको छ, अब त हामी भोकै बस्नुपर्छ, त्यसै कारण अब भने यो सागरलाई छोडिदिनुपर्छ भनेर भनेका छन्। र अब भने तिनीहरूले गाउँतर्फ होइन, अब भने पुलिस थानातिर जानुपर्छ ताकि यतिका समयसम्म हाम्रो सागरलाई त्यसरी अन्धकारमा राखेका छन्, न त बाहिर निस्किने पाएका छन्, न त आफ्नो परिवारसँग मिल्न नै पाएका छन्। यति तडपेर भोक र प्यास भएर बसेका छन्, तर पनि उनको भोक र प्यास यी दुवैजनाले बुझेका छैनन्। र अब भने हाम्रो सागरसँगै हाम्रो कान्छीको पनि मेलमिलाप हुनुपर्छ र अब भने यिनीहरूलाई चाँडोभन्दा चाँडो पुलिसले लग्नुपर्छ र अब भने यिनीहरूलाई जेलको हावा खुलाउनुपर्छ ताकि यतिका समयसम्म सागर जिउँदो भएको मान्छेलाई पनि सागर मरेको छ भनेर नाना किसिमको टिक्का टिप्पणी गरेर रिपोर्ट बनाएर अब भने यता सागरको जीवनमा खेलवाड गरेका छन् ताकि कान्छीले कति धेरै माया प्रेम गरेकी थिइन् आफ्नो बुढाको साथी भनेर। र बिचमा यिनले सीताराम सासूको व्यवहारले गर्दाखेरि यिनले पनि हाम्रो कान्छीबाट बदनामसँगै पिटाइ पनि खानु परेको थियो र उनले बिर्सिसकेन कि कान्छी कस्तो खालको केटी हो भनेर। अब भने हाम्रो कान्छी छिट्टै आएर यो सलिनालाई पनि शपथ सिकाउनु पर्छ ताकि आफ्नो साथीलाई पनि यतिका समयसम्म यस्तो ठाउँमा ल्याएर राख्ने न त कुनै व्यवस्था छ न केही छ। झुटो आइडी बनाएर झुटो न्युज बनाएर सागर मरेको छ भनेर ती रातो वस्त्रमा सजिएकी ती हाम्री कान्छीलाई सेतो वस्त्रमा पहिराउन सक्ने यिनै नालायक हुन्। र तपाईँहरूले यिनलाई के भन्न चाहनुहुन्छ साथीहरू, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु। सँगै अबका आउने दिनहरूमा हाम्रो सागर र कान्छीको छिट्टै नै मेलमिलाप होस्, सँगै हाम्रो सहारा पनि आफ्नो बाबुको काखमा रमाउन सकुन् र जेठी छोरी पनि आफ्नो बाबुको काखमा रमाउन सकुन्। हाम्रो कान्छीसँगै उनको परिवारले कति धेरै दुःख पाएका छन् ताकि आफ्नो पोइबुढा जिउँदै हुनुहुन्छ भनेर र यता आफ्नो दाईसँगै आफ्नो ज्वाइँ पनि जीवित हुनुहुन्छ भन्ने थाहा पाएपछि अब भने उनको सहपरिवार खोज्नको लागि बाहिर निस्किएका छन्। यतिका लामो समयसम्म यसरी अर्को परिवारलाई बन्धक बनाएर राख्ने ती पापीहरू कस्ता हुन् त नि। अब भने छिट्टै नै हाम्रो कान्छीले आफ्नो सागरलाई खोजेर अब भने ती मामा र भान्जीलाई जेलमा हाल्नुपर्छ र उनको न्याय पाउनुपर्छ। यतिका समयसम्म सागरलाई त्यसरी बन्धक बनाएर राख्नेसँग अब भने उनले क्षतिपूर्ति माग्नुपर्छ, सँगै उनीहरूलाई पनि त्यसै गरी नै जेलमा तडपाई तडपाई मार्नुपर्छ भन्ने जतिले तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।